नमस्कार and I welcome you to my YouTube channel भाषा ज्ञान।
90 डेज स्पोकन इङ्ग्लिस कोर्सको आज हामी डे 7 मा छौँ। साथीहरू, जब हामीले कुनै सेन्टेन्स बनाउनु पर्ने हुन्छ, वाक्य बनाउनु पर्ने हुन्छ, तब हामी सेन्टेन्सको रुल सिक्छौँ, यानि हामी ग्रामर सिक्छौँ। तर जब हामी सेन्टेन्स बनाउन सुरु गर्छौँ, कतिपय सेन्टेन्सहरूमा यस्ता नेपाली शब्दहरू हुन्छन् जसलाई इङ्ग्लिसमा के भनिन्छ हामीलाई थाहा नै हुँदैन। त्यही भएर आज हामी अङ्ग्रेजी बोल्न सुरु गर्दा आवश्यक पर्ने 500 भन्दा बढी नेपाली शब्दहरूको इङ्ग्लिस मिनिङ सिक्दैछौँ, अर्थात् भोकेबुलरी सिक्दैछौँ। सो आउनुहोस् अब सुरु गरौँ। अब हेरौँ भोकेबुलरी। यसलाई नेपालीमा भन्नुपर्दा यसलाई शब्दावली अथवा शब्द भण्डार भनिन्छ। सो यहाँ छ वैज्ञानिक, वैज्ञानिकलाई इङ्ग्लिसमा साइन्टिस्ट भनिन्छ। अर्को छ कवि, कविलाई इङ्ग्लिसमा पोएट। अर्को छ सङ्गीतकार, सङ्गीतकारलाई इङ्ग्लिसमा म्युजिसियन भनिन्छ। अर्को छ मिस्त्री, मिस्त्रीलाई मेकानिक। अर्को छ नाटककार, यसलाई इङ्ग्लिसमा ड्रामाटिस्ट भनिन्छ। अर्को छ गृहिणी, गृहिणीलाई इङ्ग्लिसमा हाउसवाइफ भनिन्छ। अर्को नर्स, नर्सलाई नर्स नै भनिन्छ इङ्ग्लिसमा पनि। नेता, नेतालाई इङ्ग्लिसमा लिडर भनिन्छ। अर्को छ विद्यार्थी, विद्यार्थीलाई इङ्ग्लिसमा स्टुडेन्ट भनिन्छ। अर्को छ शिक्षक, शिक्षकलाई इङ्ग्लिसमा टिचर भनिन्छ। अर्को छ देशभक्त, देशभक्तलाई इङ्ग्लिसमा प्याट्रियोट भनिन्छ। अर्को छ खेलाडी, खेलाडीलाई इङ्ग्लिसमा प्लेयर। अर्को छ नोकर, नोकरलाई सर्भेन्ट। अर्को अभियन्ता, अभियन्तालाई इङ्ग्लिसमा इन्जिनियर भनिन्छ। अर्को छ भान्से, भान्सेलाई इङ्ग्लिसमा कुक भनिन्छ। अर्को छ किसान, किसानलाई इङ्ग्लिसमा फार्मर भनिन्छ। अर्को छ कलाकार, कलाकारलाई इङ्ग्लिसमा एक्टर भनिन्छ। अर्को छ शल्य चिकित्सक, यसलाई इङ्ग्लिसमा सर्जन भनिन्छ। अर्को छ देशद्रोही, देशद्रोहीलाई इङ्ग्लिसमा ट्रेटर भनिन्छ। अर्को छ व्यापारी, व्यापारीलाई इङ्ग्लिसमा बिजनेसम्यान भनिन्छ। अर्को छ राजनीतिज्ञ, और यसलाई इङ्ग्लिसमा पोलिटिसियन भनिन्छ। अर्को छ पसले, पसलेलाई इङ्ग्लिसमा सपकिपर भनिन्छ। अर्को छ बस चालक, बस चालकलाई इङ्ग्लिसमा बस ड्राइभर भनिन्छ। अर्को छ साथी, साथीलाई इङ्ग्लिसमा फ्रेन्ड। अर्को छ प्रहरी जवान, यसलाई इङ्ग्लिसमा पुलिसम्यान भनिन्छ। अर्को छ कसाई, कसाईलाई इङ्ग्लिसमा बुचर भनिन्छ। अर्को छ जुवाडी, जुवाडीलाई इङ्ग्लिसमा ग्याम्बलर। अर्को छ छिमेकी, छिमेकीलाई नेबर। अर्को छ दर्जी, दर्जीलाई इङ्ग्लिसमा टेलर भनिन्छ। अर्को छ कथाकार, कथाकारलाई नेरेटर भनिन्छ। ठेकेदारलाई कन्ट्र्याक्टर, मनोरञ्जकलाई इन्टरटेनर। अर्को छ चिकित्सक, चिकित्सकलाई इङ्ग्लिसमा डक्टर। अर्को छ पत्रकार, पत्रकारलाई जर्नलिस्ट। अर्को छ ज्योतिषी, ज्योतिषीलाई एस्ट्रोलोजर। अर्को छ तस्कर, यसलाई स्मगलर। गायिकालाई सिङ्गर, जादुगर म्याजिसियन, किरायदार टेनेन्ट। अर्को छ यात्रु, यात्रुलाई इङ्ग्लिसमा प्यासेन्जर भनिन्छ। अर्को छ चालक, चालकलाई इङ्ग्लिसमा ड्राइभर भनिन्छ। अर्को छ कामदार, कामदारलाई इङ्ग्लिसमा लेबर भनिन्छ। त्यसै गरी यहाँ अर्को छ शुभचिन्तक, शुभचिन्तकलाई इङ्ग्लिसमा वेल विसर भनिन्छ। अर्को छ चम्चा, चम्चालाई इङ्ग्लिसमा साइकोफ्यान्ट। अर्को छ सहयोगी, सहयोगीलाई असिस्टेन्ट। अर्को छ कार्यकर्ता, कार्यकर्तालाई एक्टिभिस्ट, द्वारपाल गेटकिपर। अर्को छ जागिरे, जागिरेलाई जब होल्डर। अर्को छ अनुगामी फलोवर। अर्को छ गाउँले भिलेजर, लोहार आइरन स्मिथ, सुनार गोल्ड स्मिथ, मछुवारा फिसरम्यान, निरीक्षक अब्जर्भर, आयोजक अर्गनाइजर, परीक्षार्थी एक्जामिनी, शरणार्थी रिफ्युजी, गम्भीर सिरियस। अर्को छ शक्तिशाली, यसलाई इङ्ग्लिसमा पावरफुल भनिन्छ। अर्को छ विचारहीन सेन्सलेस, परिश्रमी लेबोरियस, मन्दबुद्धि, मन्दबुद्धिको, यसलाई डल माइन्डेड भनिन्छ। अर्को छ डरछेरुवा, यसलाई इङ्ग्लिसमा चिकन हार्टेड भनिन्छ। तिखो दिमागको, यसलाई इङ्ग्लिसमा सार्प माइन्डेड, आशावान होपफुल, उत्साहित इनर्जेटिक, भ्रष्ट करप्ट, बेइमानलाई इङ्ग्लिसमा डिसअनेस्ट भनिन्छ। अर्को छ पियक्कड, यसलाई ड्रङ्क। अर्को छ दयालु काइन्ड, निस्वार्थ सेल्फलेस, इमान्दार ओनेस्ट, असहाय हेल्पलेस, मूर्ख स्टुपिड। अर्को छ कायर कावर्ड। अर्को छ लजालु साई, लोभी ग्रिडी, अनियमित इरेगुलर, प्रधानाध्यापक हेडमास्टर, जिम्मेवार रेस्पोन्सिबल, तेज ट्यालेन्टेड, योग्य एबल, कडा स्ट्रिक्ट। त्यसै गरी अर्को छ सम्पादक, यसलाई इङ्ग्लिसमा एडिटर भनिन्छ। अर्को छ साधारण कमन, उम्मेदवार, यसलाई क्यान्डिडेट भनिन्छ इङ्ग्लिसमा। अर्को छ अभिनेत्री, यसलाई इङ्ग्लिसमा एक्ट्रेस। अर्को छ आकर्षक, यसलाई इङ्ग्लिसमा एट्र्याक्टिभ। अर्को छ बोलक्कड टकेटिभ। अर्को छ बदमास, यसलाई मिस्चिभियस भनिन्छ। त्यसै गरी यहाँ अर्को छ स्वतन्त्रता सेनानी, यसलाई इङ्ग्लिसमा फ्रिडम फाइटर भनिन्छ। अर्को छ करोडपति मिलिनियर। अर्को छ अनुपस्थित, यसलाई एब्सेन्ट भनिन्छ। अर्को छ मिलनसार सोसिएबल।
अर्को छ सतर्क अलर्ट, जमिनदार ल्यान्डलर्ड, नियमित रेगुलर, निर्देशक डिरेक्टर, ग्राहक कस्टमर, निष्कपट यसलाई सिन्सियर, गैर जिम्मेवार इरेस्पोन्सिबल। अर्को छ भयभीत फियरफुल। अर्को छ मनोवैज्ञानिक साइकोलोजिस्ट। अर्को छ यहाँ, यसलाई इङ्ग्लिसमा हियर भनिन्छ, भोकाएको हङ्ग्री। अर्को छ कमजोर, यसलाई इङ्ग्लिसमा विक, डरपोक टिमिड, स्वस्थ हेल्दी। अर्को छ चुप साइलेन्ट, घुसखोर ब्राइब टेकर, धनी वेल्दी। अर्को छ बिरामी, यसलाई सिक भनिन्छ इङ्ग्लिसमा। अर्को छ विकसित डेभलप्ड। अर्को छ खाली एम्प्टी, सुटकेस लाई इङ्ग्लिसमा पनि सुटकेस नै भनिन्छ। अर्को छ महँगो एक्सपेन्सिभ, तरकारी भेजिटेबल। अर्को छ फोहरी डर्टी, लेखाइ ह्यान्डराइटिङ, चिन्तित वरिड। अर्को छ च्यातेको, यसलाई इङ्ग्लिसमा टर्न भनिन्छ, कुर्सी चेयर, हलुका लाइट, सस्तो चिप। अर्को छ पङ्खा, यसलाई इङ्ग्लिसमा फ्यान। अर्को छ नयाँ, यसलाई इङ्ग्लिसमा न्यू भनिन्छ, गाई काउ, टन्न फुल। अर्को छ थैला, यसलाई इङ्ग्लिसमा वालेट भनिन्छ, वालेट। अर्को छ भाँचेको, यसलाई इङ्ग्लिसमा ब्रोकन, पाकेको राइप, प्रष्ट क्लियर, जुत्ता सुज, भारी हेभी। अर्को छ मित्र, यसलाई इङ्ग्लिसमा फ्रेन्ड भनिन्छ। अब यहाँ अर्को छ मालिक, यसलाई इङ्ग्लिसमा अनर भनिन्छ, चेला डिसिपल, गुरु गुरु, नोकर सर्भेन्ट। अर्को छ लेखापाल, यसलाई इङ्ग्लिसमा एकाउन्टेन्ट भनिन्छ, पत्रकार मिडिया पर्सन, सुपरभाइजर सुपरभाइजर, मध्यस्थ रेफरी। अर्को छ व्यवस्थापक, यसलाई म्यानेजर, मालिक बस, गायक सिङ्गर, बल्लेबाज batsman, Shri mister, master master, Shrimati Mrs. अर्को छ रोग, यसलाई इङ्ग्लिसमा डिजिज। अर्को छ कृषि प्रधान agricultural, machine machine, bulldozer bulldozer, रोचक इन्ट्रेस्टिङ, टाउको दुखाइ हेडेक। अर्को छ चलन ट्रेन्ड, समस्या प्रब्लम, आधुनिक मोडर्न, परम्परागत ट्रेडिसनल। अर्को छ उन्नत प्रविधिको हाइटेक, यसको यहाँ छ संस्कृति, यसको इङ्ग्लिस हुन्छ कल्चर, फ्यासन फ्यासन, प्रणाली सिस्टम, सहर सिटी, औजार टुल, तरिका मेथड। अर्को छ हल, यसलाई इङ्ग्लिसमा सोलुसन भनिन्छ। अर्को छ गल्ती मिस्टेक, कर्तव्य ड्युटी, खेत फिल्ड, रहस्य मिस्ट्री, धोका डिसिप्सन। अर्को छ बन्दुक, यसलाई इङ्ग्लिसमा गन भनिन्छ, जादु म्याजिक, जुलुस प्रोसिसन। अर्को छ पूर्वनियोजित प्री प्लान्ड, प्रयोग भएको युज्ड। अर्को छ स्वचालित अटोमेटिक, पान पसल बिटेल सप। अर्को छ हवाई टिकट एयर टिकट, बाझो ब्यारेन। अर्को छ हत्या, यसलाई इङ्ग्लिसमा मर्डर भनिन्छ। अर्को छ चाल, यसलाई इङ्ग्लिसमा ट्रिक भनिन्छ। अर्को हतियार वेपन, हाते झोला ह्यान्डब्याग, सपना ड्रिम। अर्को छ सलाईको बट्टा, यसलाई म्याच बक्स, नगरपालिका म्युनिसिपालिटी, विज्ञापन एडभर्टिजमेन्ट, झुल मोस्क्वाइटो नेट। अर्को छ वास्तविकता रियालिटी, भुतहा हन्टेड, बाँसुरी flute, laptop laptop, rickshaw rickshaw, tuition tuition. अर्को छ गिटार, गिटारलाई इङ्ग्लिसमा गिटार नै भनिन्छ, डरलाग्दो हरर। अर्को छ ग्यारेज, ग्यारेजलाई इङ्ग्लिसमा ग्यारेज नै भनिन्छ। अर्को छ सर्प स्नेक, महँगो एक्सपेन्सिभ, ग्रन्थ एपिक। अर्को छ पहेँलो येलो, कहानी स्टोरी, बाकस बक्स, खैरो ब्राउन, सोफासेट सोफासेट, प्रश्न क्वेसन, स्वस्थ हेल्दी। अर्को छ विषालु पोइजनस, छाता अम्ब्रेला, पवित्र होली, खेल गेम, लोकप्रिय पपुलर। अर्को छ सानो स्मल, सिप टेक्निक, आरामदायी कम्फर्टेबल, सजिलो इजी, क्याम्पस क्याम्पस, घडी घडी, घडीको इङ्ग्लिस हुन्छ वाच। अर्को छ ठुलो, ठुलोलाई इङ्ग्लिसमा बिग भनिन्छ। अर्को छ फुल, फुललाई फ्लावर। अर्को छ निलो ब्लू, टिफिन टिफिन, चरा बर्ड। अर्को छ लाभदायक, लाभदायक इङ्ग्लिसमा युजफुल हुन्छ, सुन्दर ह्यान्डसम, बच्चा बेबी, प्रसिद्ध फेमस, आवाज, आवाजलाई इङ्ग्लिसमा साउन्ड भनिन्छ। अर्को छ अमूल्य, यसलाई इङ्ग्लिसमा प्रिसियस भनिन्छ, डसना म्याट्रेस, सही राइट, कुरा म्याटर, समाचार न्युज, खजाना ट्रेजर, भाषण स्पिच। अर्को धार्मिक, यसलाई रिलिजियस भनिन्छ इङ्ग्लिसमा, ओखती मेडिसिन, व्यवहारिक प्र्याक्टिकल, अनौठो स्ट्रेन्ज, तर्क लजिक, न्यानो वार्म। अर्को छ कदम स्टेप, आपत्तिजनक अब्जेक्सनेबल। अर्को छ विश्वसनीय, यसलाई इङ्ग्लिसमा अथेन्टिक। अर्को छ पर्याप्त, एनफ, सर्वोत्तम, एक्सिलेन्ट। अर्को छ सूचना, इन्फर्मेसन, तितो, बिटर, घातक, फातल, जडीबुटीलाई इङ्ग्लिसमा हर्ब भनिन्छ। अर्को छ गलत, यसलाई इङ्ग्लिसमा रङ। अर्को छ निर्णय, डिसिजन, निर्णायक, डिसाइसिभ। अर्को छ श्रापित, अकर्स्ड। अर्को छ काल्पनिक, इमेजिनरी, खाना, फुड, गीत, सङ, आधिकारिक, अफिसियल, योजना, प्लान, विश्वासी, बिलिभेबल। अर्को छ रुखो, यसलाई इङ्ग्लिसमा रुड भनिन्छ, लचार, हेल्पलेस, बुँदा, पोइन्ट, जनता, पिपल, सरकार, गभर्मेन्ट। अर्को छ प्रशासन, यसलाई एडमिनिस्ट्रेसन। अर्को छ लापरवाह, केयरलेस, समाज, सोसाइटी, अस्वस्थ, अनहेल्दी, पोसाक, युनिफर्म, धनी, वेल्दी, परीक्षार्थी, एक्जामिनी। अर्को छ थकित, यसलाई इङ्ग्लिसमा टायर्ड भनिन्छ। अर्को छ बुद्धिमान, वाइज, युवा, युथ। अर्को छ भाग्यमानी, यसलाई इङ्ग्लिसमा लकी भनिन्छ। अर्को छ तर्कसङ्गत, यसलाई इङ्ग्लिसमा लजिकल भनिन्छ। सफा सुग्घर, निट एन्ड क्लिन। अर्को छ संस्कृति, कल्चर, रूढिवादी, कन्जर्भेटिभ, व्यवहार, बिहेभियर, आमा बुवा, पेरेन्ट्स, बढी चलाक, ओभर स्मार्ट, जागरुक, कन्सियस, तीक्ष्ण दिमागका, यसलाई इङ्ग्लिसमा सार्प माइन्डेड भनिन्छ। महान, ग्रेट, गरिब, पुअर, चलाकलाई इङ्ग्लिसमा क्लेभर। अर्को छ स्वास्नीहरू, वाइफ्स, भविष्य, फ्युचर, तेज, फास्ट, अँध्यारो, डार्क, सुगा, प्यारोट, आर्थिक, इकोनोमिक, कमजोर, विक, गर्भवती, प्रेग्नेन्ट, सुरक्षित, सेफ, सोच, थट, उज्जवल, ब्राइट, टाढा, फार, हावादार, एयरी, कुरौटे, टकेटिभ, अवस्था, कन्डिसन, भोकाएको, हङ्ग्री, लोभी, ग्रिडी, चरित्र, यसलाई इङ्ग्लिसमा क्यारेक्टर भनिन्छ। अर्को छ घटिया, इन्फेरियर, इन्टरनेट, नराम्रो, ब्याड, सक्रिय, एक्टिभ, आज्ञाकारी, ओबिडियन्ट, नाजुक, क्रिटिकल। अर्को छ विवाहित, यसलाई इङ्ग्लिसमा म्यारिड, बिरामी, सिक, अपवित्र, अनहोली, रहस्यमय, मिस्टिरियस। अर्को छ मूल्यवान, यसलाई प्रिसियस भनिन्छ इङ्ग्लिसमा, मृत्यु, डेथ, मरणशील, मोर्टल। अर्को छ बेइमानी, डिसओनेस्टी, अमर, इमोर्टल। अर्को छ प्रकृति, यसलाई इङ्ग्लिसमा नेचर भनिन्छ। अर्को छ सर्वशक्तिशाली, यसलाई इङ्ग्लिसमा अलमाइटी। अर्को छ लुकेको, यसलाई इङ्ग्लिसमा हिडेन भनिन्छ। शक्तिशाली, पावरफुल, मित्रता, फ्रेन्डसिप, आनन्ददायी, प्लेसेन्ट। अर्को छ रिस, एङ्गर, अहम, इगो, झुटो, फाल्सहुड। अर्को छ अकाट्य, इनइभिटेबल। अर्को छ इमान्दारिता, ओनेस्टी, घृणा, हेट्रेड, सम्बन्ध, रिलेसन, अदृश्य, इन्भिजिबल, सेतो, वाइट, अन्धो, ब्लाइन्ड। अर्को छ शङ्का, सस्पिसन, खतरनाक, डेन्जरस। अर्को छ विनाशकारी, यसलाई इङ्ग्लिसमा डेभस्टेटिङ भन्छ। अर्को छ मिठो, यो मिठो हो, यसलाई इङ्ग्लिसमा स्विट भनिन्छ। रगत, ब्लड, अनमोल, प्राइसलेस, सत्य, ट्रुथ, दुखदायी, अफेन्सिभ, ईश्वर, गड, कोमल, फ्रेजाइल। अर्को छ क्षणिक, मोमेन्टरी, दुध, मिल्क, सुन्दरता, ब्युटी, घातक, फाटल, विश्वास, बिलिफ। अर्को छ शेर, लायन। अर्को छ फुर्तिलो, एक्टिभ, उपयोगी, युजफुल, मूर्ख, फुलिस, पृथ्वी, अर्थ, मयूर, पिकक, अटल, इमुभेबल। अर्को छ कौवा, क्रो। अर्को छ बहादुर, ब्रेभ, परिश्रमी, लेबोरियस, बाघ, टाइगर, निर्दयी, क्रुअल, चितुवा, प्यान्थर, बाँदर, मङ्की, चन्द्रमा, मुन, अण्डाकार, ओभल, अहङ्कारी, एरोगेन्ट। त्यसै गरी यहाँ अर्को छ निर्दोष, यसलाई इङ्ग्लिसमा इनोसेन्ट, रमाइला, फनी, जायज, फेयर, अन्धा, ब्लाइन्ड, बिग्रेका, आउट अफ अर्डर। अर्को छ झ्याउ लाग्दा, यसलाई लुजी। अर्को छ चोरहरू, यसलाई इङ्ग्लिसमा थिप्स भनिन्छ। छिमेकी, नेबर, नेता, लिडर, अनौठो, स्ट्रेन्ज, कविता, पोएम, साडी, सारी, छनौट, चोइस, हिँड्ने लट्ठी, वकिङ स्टिक। अर्को छ तस्बिर, यसलाई इङ्ग्लिसमा पिक्चर भनिन्छ। अर्को छ चाल, यसलाई ट्रिक, क्यामेरा, क्यामेरा। अर्को छ साँचो, यसलाई इङ्ग्लिसमा की भनिन्छ। घडी, वाच, विवाह, म्यारेज, झोला, ब्याग, डायरी, डायरी, चुरा, ब्याङ्गल, चोलो, ब्लाउज, फ्रक, फ्रक, शब्दकोश, डिक्सनरी। अर्को छ राहदानी, राहदानीलाई इङ्ग्लिसमा पासपोर्ट भनिन्छ। अर्को छ औँठी, रिङ, गल्ती, फल्ट, मोबाइल, मोबाइल, सिक्री, चेन, किरायदार, टेनेन्ट, कलम, पेन, मन्दिर, टेम्पल। अर्को छ बाइक, बाइक, रिबन, रिबन, खेलौना, टोय, रोजगारदाता इम्प्लोयर। अर्को छ शङ्कालु, यसलाई इङ्ग्लिसमा सस्पिसियस भनिन्छ। अर्को छ आजीवन सदस्य लाइफ मेम्बर। अर्को छ ढुङ्गा मुटुका, अर्को यसको इङ्ग्लिस हुन्छ स्टोन हार्टेड। अर्को छ निराश, यसलाई डिसएपोइन्टेड भनिन्छ। अब अर्को छ उत्सुक, उत्सुकलाई इङ्ग्लिसमा क्युरियस भनिन्छ। पीडित भिक्टिम, कदम स्टेप, समर्पित डेडिकेटेड, विवश कम्पेल्ड, सपनाको केटी ड्रिम गर्ल, अविवाहित अनम्यारिड, सन्तुष्ट सेटिस्फाई, विदेशी फरेनर, दक्ष स्किल्ड, स्वरोजगार सेल्फ इम्प्लोइड, शान्त दिमागको कुल माइन्डेड, सकारात्मक पोजिटिभ, कूटनीतिक डिप्लोमेसी, जहेन्दार डिलिजेन्ट, मातृभाषा मदर टङ, भकभके स्ट्यामरर, मुख्यमन्त्री चिफ मिनिस्टर, आत्मविश्वासी सेल्फ कन्फिडेन्ट। अर्को छ चरित्रहीन क्यारेक्टरलेस, गजबको योजना ब्रिलियन्ट प्लान। अर्को छ भर्ना शुल्क एडमिसन फी, अपूर्णीय इरिपेरेबल। अर्को छ भर्ना एडमिसन, अस्थायी टेम्पोररी, थकित टायर्ड, युवाहरू युथ। अर्को छ स्वार्थी सेल्फिस, लोभी ग्रिडी, भरेको फुल। अर्को छ क्षति ड्यामेज, खुलेको ओपन, रक्षक प्रोटेक्टर, बेरोजगार अनइम्प्लोइड। अर्को छ त्याग सेक्रिफाइस, निशुल्क फ्री, जागरुक कौसियस, कक्षाकोठा क्लासरुम, सिपाही सोल्जर, कामदार वर्कर, क्रोधित फ्युरियस, अहिले नाउ, मोल प्राइस, छत रुफ, आवश्यक, आवश्यकलाई इङ्ग्लिसमा नेसेसरी भनिन्छ। अर्को छ सिसा कलम, यसको इङ्ग्लिस हुन्छ पेन्सिल। अर्को छ कसको पैसा हुज मनी, कतिजना विद्यार्थी how many students, कतिवटा किताब how many books. अर्को छ शैक्षिक educational, number number, control control, मट्टीतेल, यसलाई इङ्ग्लिसमा केरोसिन ओइल भनिन्छ। पैसा मनी, सुत्ने कोठा बेडरुम, उडान फ्लाइट, पागल म्याड, योग्यता क्वालिफिकेसन, दुखी अनह्याप्पी। अर्को छ तलब स्यालेरी, स्नानघर बाथरुम, नियमित रेगुलर, विकल्प अल्टरनेटिभ, पेसागत प्रोफेसनल, कुन चाहिँ which one, कति बजे what time. Now friends, this is your homework. यो तपाईहरुको होमवर्क हो। यहाँ केही नेपाली शब्दहरू दिएका छन्, यी शब्दहरूको तपाईले इङ्ग्लिस मिनिङ लेख्नु पर्नेछ। जस्तै यहाँ छ क्षति। अब क्षतिको इङ्ग्लिस के हुन्छ? क्षतिको इङ्ग्लिस हुन्छ ड्यामेज। यो हामीले भर्खर पढेको कुरा हो। यसै गरी तपाईले यहाँ दिएका बाँकी शब्दहरूको इङ्ग्लिस मिनिङ लेख्नु पर्नेछ। साथीहरू, पछि सेन्टेन्स बनाउन आजको भिडियोमा हामीले पढेका यी सबै भोक्याबुलरीहरूको एकदम जरुरत पर्छ। त्यही भएर यी सबै शब्दहरूको इङ्ग्लिस मिनिङ मेमोराइज गर्न, याद गर्न एकदम आवश्यक छ। र अब यो नोटसँगै this is the end of the video. यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। यदि आजको भिडियो तपाईलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र तपाईहरूको केही कमेन्टहरू छ भने तल कमेन्ट सेक्सनमा लेख्नुहोला र यो भिडियोलाई अरू पनि साथीहरूलाई सेयर गरिदिनु होला ताकि उहाँहरू पनि यो भिडियोबाट केही फाइदा लिन सक्नुहुन्छ। र यसका साथसाथै च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो मिस नहोस्।